हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म आज चाहिँ कागेश्वरी घुम्न आएको छु। यहाँको दृश्यहरू तपाईहरुलाई अवलोकन गराउने छु र तपाईहरुले चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र मेरो भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला।
पो रमाइलो रहेछ बरु।
ल कागेश्वरीमा चाहिँ एकदमै रमाइलो ठाउँहरू रहेछ। अनि यो पुरै जङ्गलहरू, प्रकृति एकदम रमाइलो लाग्यो। अनि खोला खोल्सीहरू, जङ्गलहरू, अनि अलिकति लेक जस्तो रहेछ क्या, एकदमै रमाइलो लाग्यो मलाई। ओहो, कता हिँडेको? यस्तो रहेछ यहाँ त।
मन्दिरमा पुग्नको लागि लगभग 500 मिटर जति हिँड्न पर्ने रहेछ मोटर बाटोबाट ओर्लिएर। त्यस पछाडि सिधै गएपछि हामी 500 मिटर पछि चाहिँ मन्दिर पुग्ने रहेछौँ।
नजिकै छ।
फर्स्ट टाइम आएको, के कस्तो छ थाहा छैन। आज यो कागेश्वरीको मन्दिर चाहिँ भ्रमण गर्नेछु। यहाँ मन्दिर छ अरे, झरना पनि रहेछ। अनि के भन्छ, यो चाहिँ बुद्धको मूर्ति रहेछ यहाँ। बुद्धको मूर्ति, बुद्धको मूर्ति। अनि
यो सुरुमा गेटबाट प्रवेश गर्दाखेरि चाहिँ बुद्धको मूर्ति रहेछ। बुद्धको मूर्तिबाट अलिकति अगाडि गएपछि गणेशको मूर्ति रहेछ। हामी पनि यहाँ दर्शन गर्नको लागि आयौँ र दर्शन पनि गऱ्यौँ।
यहाँ चाहिँ गणेशको मूर्ति रहेछ।
यहाँबाट अलिकति माथि गएपछि एउटा कागको मूर्ति रहेछ।
रमाइलो छ। अनि यहाँ चाहिँ गणेशको मूर्ति रहेछ। गणेशको मूर्ति। अनि के हो यो, गणेशै होला सायद, गणेश अनि कुदेको मूर्ति रहेछ। यहाँ चाहिँ तिनवटा ढुङ्गाहरू छ, तर के हो भन्ने कुरा थाहा छैन। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। यस रमाइलो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ एउटा साँडेको मूर्ति छ,
यहाँ चाहिँ भित्ताभरि सबै मूर्ति नै मूर्ति रहेछ। अनि यहाँबाट अलिकति माथि आएपछि यहाँ एउटा शिवलिङ्ग रहेछ। यहाँबाट थोरै तल हेर्दाखेरि एउटा त्रिशूल अनि कागको मूर्ति देख्न सकिन्छ।
कागको चाहिँ मूर्ति बनाएको छ।
यहाँबाट थोरै माथि निस्केपछि मेन मन्दिर भेट्दो रहेछ। मन्दिर चाहिँ गुफाभित्र रहेछ। मन्दिरको अगाडि एउटा झरना पनि रहेछ। झरनाको छेउमा विभिन्न मूर्तिहरू राखिएको रहेछ।
त्यो एउटा झरना छ है, तर एकदमै रमाइलो छ यो झरना रहेछ। झरना एकदमै राम्रो लाग्यो। औहरू यहाँ चाहिँ अरे मेटीहरू यो चाहिँ सुपा दिँदो रहेछ यहाँ। यो कटेर यता आएपछि यहाँनिर धुप बाल्ने ठाउँ रहेछ। यहाँ एउटा महादेवको मूर्ति रहेछ।
अब चाहिँ हामी अन्त्यतिर आइसकेछौँ। यहाँबाट चाहिँ हामी अब घर फर्किने हो। र आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।